Hi everyone, welcome back to a new video. हजुरहरूलाई आज म सिकाउँदैछु कसरी घिउ बनाउने त। यो चाहिँ हो हामीले डेरीबाट ल्याएको दुधको तर, अनि हामीले सँगालेर राखेको 2 हप्ता जति सँगालेको यो चाहिँ तर सँगाल्यौँ। त्यसपछि मजाले 5-7 मिनट जति चलाउनुहोस् अनि यसरी यति छिटो घिउ बन्छ, कति मजाले, एकदमै सजिलो तरिकाले बन्छ, धेरै टाइम पनि लाग्दैन। अनि यति धेरै घिउ है, यो चाहिँ भैँसीको दुधको घिउ हो। यसरी बनाउनुहोस् तपाईहरुले पनि। अनि मैले चाहिँ यो 2 हप्ताको दुधको तर सँगालेर बनाएको हो। यो चाहिँ असाध्यै राम्रो घिउ बन्छ। सधैँ मैले यसरी नै ल्याएर गर्ने गर्छु। मैले चाहिँ घिउ किनेर कहिले पनि खाँदिनँ, यो डेरीको दुध ल्याएर अनि यसरी सँगाल्ने गर्छु। मजाले तताउँदैछु। अब म चाहिँ घिउलाई उमाल्नुपर्छ यसरी नौनीलाई। यति धेरै नौनी बन्यो। अनि अब यो नौनीलाई हामी तताउँछौँ। वाउ, कस्तो राम्रो भएको छ नि। यो नौनीलाई मजाले खार्नुपर्छ, यसरी रातो हुने गरेर पकाउनुपर्छ यो नौनीलाई। अलिकति पानी छर्किनुहोस्, किन भन्दा पाक्यो कि पाकेन घिउ भनेर थाहा पाउनको लागि। यसो रातो रातो भएको छ, यो चाहिँ पाकिसक्यो। अब म राख्छु। वाउ, कति मजाले बनेको छ घिउ। अब यो स्टिलको कन्टेनरमा मैले राख्ने गर्छु सधैँ, किन भन्दा नबिग्रियोस् भनेर। यसरी छान्नीमा छानेर अलिअलि पिलाउनु पनि हुन्छ नि त, त्यो भएको भएर यसरी बनाउनुहोस् घिउ, अनि तपाईँहरू पनि मजाले खानुहोस्।